मुस्ताङको फल्याक र धारकाजुङ गाउँमा जलवायु संकट, सिँचाइको मुहान सुक्दै जाँदा वस्ती विस्थापित हुने जोखिम बढ्यो। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र 5 को फल्याक, धारकाजुङ र पागलिङ गाउँ कृषिको प्रसिद्ध हबको रूपमा लिने गरिन्छ। यहाँको पालिकामा 19वटा गाउँमध्ये सबैभन्दा धेरै स्याउ रोपन र पर्याप्त मात्रामा अन्न बाली उत्पादन हुने ठाउँ हो। यहाँको उर्वर भूमिमा किसानले स्याउ, फापर, आलु, बोडी, मकै, जौ लगायत हरियो ताजा तरकारी उत्पादन गरेर गतिलो आम्दानी गर्थे। तर यतिबेला त्यहाँका दुई गाउँका स्थानीय किसानहरूलाई सिँचाइको समस्या देखिन थालेको छ। जलवायु परिवर्तनका कारण जमिनको तापमान वृद्धि र अनुकूल समयमा हिउँ नपर्दा सिँचाइको मुहान बिस्तारै सुक्दै जान थालेपछि बारागुङ मुक्ति क्षेत्र 5 अन्तर्गत धारकाजुङ र फल्याकका किसान निकै चिन्तित देखिएका छन्। बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाका अध्यक्ष रिङजिन नामगेल गुरुङले पछिल्लो 2 वर्ष मुस्ताङमा हिउँ नपरेको र सिँचाइ मुहान सुक्दै गएकाले यहाँका किसानहरूमा निकै ठूलो समस्या र चुनौती थपिएको बताउनुभयो।
यहाँ चाहिँ समस्या के भयो भन्दाखेरि पछिल्लो चरणमा हिउँ पर्ने मात्रा चाहिँ कम हुँदै जाँदाखेरि चाहिँ पानी चाहिँ सुक्दै गएको छ। त्यस कारणले गर्दाखेरि आज हामी लुम्बुक गुफातर्फ चाहिँ हामी यो सिँचाइको मुहान नै अवलोकन गर्न आएका छौँ। अब यो भनेको अब यहाँ अहिले चाहिँ अब हिउँ नपर्नको समस्याले गर्दाखेरि सिर्जना भएको समस्या हो होइन। अब जबसम्म यहाँ चाहिँ हिउँ चाहिँ पर्याप्त पर्दैन, आकाशको पानीको भरमा मात्रै हाम्रो सिँचाइहरू चाहिँ त्यसमा भर परेर बस्ने खालको अवस्था छैन। अब यो त्यही त हो, अब विश्वमा अहिले तापक्रम बढ्दै गएको कारणले गर्दाखेरि हिउँ चाहिँ नपर्ने, फेरि बेमौसमी पानी परेर चाहिँ सताउने खालको समस्याहरू उत्पन्न भएको छ। अब यस्तो छ, 2 वर्ष अगाडिसम्म त हिउँ सानै भए पनि हिउँ परेको थियो होइन। अहिले चाहिँ हिउँ पटक्कै नपरेको 2 वर्ष भइसक्यो। त्यसले गर्दाखेरि यो समस्या चाहिँ एकदम सबभन्दा पहिला यो वर्ष नै यो सबभन्दा ठुलो समस्या आएको छ होइन। अब तपाईँको चाहिँ गाउँमा भएको चाहिँ किसानहरूको 30-35वटा खेत भएकोहरूमा 1-2वटा 3वटा खेत मात्रै चाहिँ अहिले सिँचाइ गर्न सक्ने अवस्था छ। त्यसले गर्दाखेरि समस्या भएको छ।
बारागुङ मुक्ति क्षेत्र 5 का वडा अध्यक्ष सुरेन्द्र गुरुङले वर्षेनी असार, साउन र भदौ महिनामा उच्च हुने यहाँको लुम्बुक खोलाको पानी सुक्दै जान थालेको बताउनुभयो। यहाँको फल्याक र धारकाजुङ गाउँमा 100 घरधुरी बसोबास गर्दै आइरहेका छन्। सो गाउँका सबैले कृषि पेसा अँगालेको उल्लेख गर्नुभयो।
अनि हाम्रो पहिला पहिला यो खोलाहरूमा पानी आउने हो। अहिले हेर्नुहोस्, यो खोला सबै सुकेछ। सुकेपछि भएपछि अहिले हाम्रो अब यो सिँचाइ नभएपछि त हामी यो गाउँमा बस्नलाई पनि हामीलाई गाह्रो छ। मेन हामीले अब पेट पाल्ने भनेको नि हाम्रो किसानबाट हो। अब स्याउ लगायत, आलु लगायत, फापर, उवा, गहुँ, दौँ त्यो लगायतको चाहिँ सबै विभिन्न चिजहरू चाहिँ अन्नहरू चाहिँ हामीले यहाँ रोप्छ होइन। हाम्रो वार्ड नम्बर 5 मा अहिले यो हाम्रो 12 गाउँभित्र चाहिँ कृषिको लागि मात्रै हेर्ने भने पनि यो स्याउ र कृषिको लागि मात्रै स्याउको बिरुवा मात्रै हेर्ने भने पनि हाम्रो अहिले वार्ड नम्बर 5 मा चाहिँ धेरै छ। 19 गाउँ, हाम्रो 12 गाउँमा 19वटा गाउँ छ। 19वटा गाउँमध्ये पनि सबसे स्याउ बढी लगाएको भने हाम्रो यो 5 नम्बर वडामा हो यो। अब 5 नम्बर वडामा स्याउ सबसे भन्दा बढी लगाएछ। अब अन्नहरू पनि धेरै धेरैहरू लगाएछ, धेरै चिजहरूको धेरै थरीकोहरू लगाएछ। अब पानी नि नभए त त्यो लगाएको हाम्रो अर्थ पनि छैन। यो चाहिँ अब पहिला चाहिँ हाम्रो यो झरनाहरू छ, यो झरनाहरू पनि हाम्रो गाउँबाट हेर्दाखेरि देख्थ्यो। यो झरनाहरू चाहिँ पानी सेतो यसो सल्लो सल्लो त्यो झरना बगिरहेको देख्थ्यो हाम्रो गाउँबाट पनि। अहिले यो झरनाहरू सुक्दै गयो। झरनाहरू सुक्दै गएपछि त अब हाम्रो यो झरना दुईवटा त यहाँबाट देख्छ। अब पहिला यो झरना चाहिँ क्या राम्रो आउँथ्यो। पानी सुक्नु भनेको हामीलाई खास त यो बर्खामा पानी पर्नुभन्दा पनि हामीलाई यो हिउँदमा हिउँ परेको चाहिँ राम्रो हुन्छ। हिउँ भनेको उसको चाहिँ अब घामबाट चाहिँ अब थोरै थोरै पग्लिँदै, थोपा थोपा पग्लिँदै त्यही गरेर अब दुई गाउँमै यो हिउँले चाहिँ धेरै साथ दिन्छ हामीलाई चाहिँ। अहिलेसम्म दुई गाउँलाई नै अलिकति कृषकहरूले हेर्ने भने नै हिउँले नै हो। अब यो हिउँ नपरेको 2-3 वर्ष भइसक्यो हाम्रो यहाँ।
मुस्ताङको फल्याक र धारकाजुङ गाउँका स्थानीय किसान, गाउँ मुखिया लगायत गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षको टोलीले शनिबार त्यहाँका लुम्बुक खोलाको मुहानको अवलोकन गरेको छ। त्यहाँको लुम्बुक झरना नजिक 3वटा मुहान रहे पनि सबै मुहानको पानीको स्रोत घट्दै गइरहेको बारागुङ मुक्ति क्षेत्रका उपाध्यक्ष डिकी गुरुङले जानकारी दिनुभयो।
अब खास गरी यहाँ अब यो फल्याक र धाराजुङमा एकदम सिँचाइको पानीको मुहान सुकेको भएर हामी यहाँ यसो पालिका तर्फबाट अनुगमन भनौँ कि त्यहाँ हेर्न आएको थियो। र यसमा अब योभन्दा पहिला त हिउँ परेको भएर एकदम पानीको मुहान पनि राम्रो, पानी नसुक्ने त्यस्तो थियो। अहिले अब जलवायु परिवर्तनले गर्दाखेरि 3 वर्षसम्म यहाँ हिउँ एकदम ठ्याप्पै भएको छ। त्यसको कारणले गर्दाखेरि अब यहाँ पानीको मुहान सुक्ने, सिँचाइको लागि एकदम समस्या भएको छ भने हामी यहाँ हेर्न आएको थियौँ।
मुस्ताङको फल्याक र धारकाजुङ गाउँमा एउटै किसानले 25-30वटा खेतमा सिँचाइ गर्ने गरेकोमा पछिल्लो समय 4-5वटा खेतमा पनि सिँचाइ उपलब्ध गराउन धौधौ भइरहेको छ। हिउँदयाममा पर्याप्त हिउँ परेमा त्यही हिउँ पग्लिएर लुम्बुक खोलाको पानीको सतह पनि ठूलो हुने स्थानीय बताउँछन्। मुहान स्रोतको अग्ला विशाल पहाड हिउँविहीन भएपछि यहाँ सिँचाइको समस्या र चुनौती थपिएको हो। मुहान अवलोकनमा पुगेका फल्याक र धारकाजुङका गाउँलेले शनिबार लुम्बुक गुफामा पुगेर सिँचाइको स्रोत बढोस् भन्दै धार्मिक पूजापाठ गरेका छन्। उनीहरूले अवलोकनका क्रममा आफ्ना कुल देवताको समेत पूजाआजा गरेका छन्।